सबैजनालाई नमस्ते, म असल गैरे। आज म तपाईहरुलाई इमेल कसरी लेख्ने भन्ने विषयवस्तुमा छलफल गर्दैछु। सो इमेल भनेको चाहिँ डिजिटल माध्यमको सबैभन्दा छिटो सूचना आदान प्रदान गर्ने एउटा चाहिँ के हो त, एउटा मिडिया हो, मिडियम हो है। यसबाट चाहिँ के हुन्छ, एउटा सेन्डर हुन्छ, एउटा रिसिभर हुन्छ हो। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ इमेल भनेको डिजिटल माध्यमबाट चाहिँ पहिला हाम्रो बाहरूको पालामा हुलाक हुन्थ्यो, त्यो हुलाकको परिष्कृत रूप चाहिँ के हो भन्दा इमेल हो। यति बुझ्नुहोस् है। अब इमेल कसरी लेख्ने त्यो हेरौँ। इमेल लेख्दै गर्दाखेरि चाहिँ लेआउट हुन्छ, स्यालुटेसन हुन्छ, ल्याङ्ग्वेज युज प्रयोग गरिएको हुन्छ, don't use यस्तो नटलाई यस्तो नट नलेखाउँ हैन, ह्याभलाई HAVE ह्याभलाई यस्तो ह्याभ नलेखाउँ भनेको है, सर्टकट फर्म नलेखाउँ, कन्ट्राक्टेड फर्म इमेल लेख्ने बेलामा। Do not write in all capital letter, सबैलाई क्यापिटल लेटरमा लेख्न हुँदैन। युज फर्मल भोकाबुलरी, सामान्य कुराहरू लेख्नुहोस्। अनि लेख्दै गर्दाखेरि प्रुफ रिडिङ गर्नुहोस् हैन, इमोजीहरूको प्रयोग धेरै नगर्नुहोस् हैन। अनि त्यसपछि एक्नोलेज दिनको लागि, कसैलाई सम्झिनको लागि चाहिँ नछुटाउनुहोस्, कसलाई लेख्ने हो त्यो प्रपर कुराहरू हेर्नुहोस्। इमेल राइटिङको के स्ट्रक्चर के हुन्छ भन्दाखेरि यस्तो हुन्छ ल हेर्नुहोस् है। के हुन्छ भन्दा एउटा सेन्डर हुन्छ, यहाँ चाहिँ जसले पठाउने उसको इमेल हुन्छ, यहाँ चाहिँ रिसिभरको इमेल हुन्छ। यहाँ हान्यो भने तपाईँले जसलाई पठाउने उसको इमेलमा जान्छ, अनि यो भनेको जसको पठाउने हो त्यसलाई जान्छ है। यो चाहिँ के हो, सेन्डर एड्रेस हो, यो चाहिँ रिसिभर हो है। अनि डेट लेख्ने, त्यसपछि तल के हुन्छ, तल चाहिँ पेपर जस्तो खाली हुन्छ क्या। त्यो खाली पेपरमा के हुन्छ भने खाली जस्तो पेपर हुन्छ, त्यहाँ चाहिँ अब सब्जेक्ट लेख्ने, के विषयवस्तुमा सब्जेक्ट लेख्न लागेको हो लेख्ने। अनि त्यसपछि खाली पेपर हुन्छ क्या, ब्ल्याङ्क ब्ल्याङ्क हुन्छ पेपर जस्तो, अनि त्यसमा चाहिँ हामीले लेख्दै लेख्दै जाने हो कि आफै ब्ल्याङ्क ब्ल्याङ्क हुन्छ। अनि त्यसपछि डियर फ्रेन्ड भनेर हामीले यसरी चाहिँ के गर्न सकिन्छ, स्यालुटेसन चिठी लेखे जस्तै गरेर हामीले इमेल लेख्न सक्छौँ। लास्टमा चाहिँ बेस्ट रिगार्ड भन्ने, अनि सेन्डर्सको नाम लेख्ने, अनि त्यसपछि के गर्ने, इमेललाई इन्ड गर्ने। सो यो शैलीबाट चाहिँ हामीले के गर्न सकिन्छ, इमेल बनाउन पनि सकिन्छ है, इमेल लेख्न सकिन्छ।